पायौँ है। त्यसको पृष्ठभूमि चाहिँ त्यति हामीलाई पनि थाहा भएन कुन अवस्थामा त्यो भयो। अब कसैलाई पनि अब हामीले वाक स्वतन्त्रताको कुरा छ, संविधान लगायत आफ्ना कुरा राख्ने क्रममा कसैबाट पनि त्यो हस्तक्षेप नहुने कुरा संविधानले नै व्यवस्था गरेको हो। त्यसैले अब त्यसमा दुईटा कुरा रह्यो। जस्तो आयोगको चाहिँ प्रत्यक्ष क्षेत्राधिकारभित्र पर्ने यदि प्रहरी वा सरकारी निकायबाट त्यस्तो यातना कुटपिट भए डाइरेक्ट आयोगको क्षेत्राधिकारले अनुसन्धान गर्ने विषय भयो। त्योभन्दा तेस्रो व्यक्ति अथवा त्यसबाट भएका कुराहरू चाहिँ प्रत्यक्ष रूपमा प्रहरीको अनुसन्धानको विषय भयो। प्रहरीले त्यसलाई अब त्यो कुटपिटमा संलग्न हुने व्यक्तिलाई पहिचान गरेर कानुनी प्रक्रिया अगाडि बढाउनु पर्छ, त्यसमा दुई मत नै छैन। अब अहिले के छ, प्रहरीमा जाहेरी परेको अवस्था हो कि होइन?
होइन, त्योभन्दा पनि एउटा के हो भने एउटा मान्छे हो कि तिन ठाउँमा।
पुष्पकमल दाहाल, रेनु दाहाल, चितवनका एसपी दानबहादुर मल्ल, योगेश भट्टराई, यी मुख्य योजनाकार र आदेश दिने व्यक्तिहरू, प्रिन्सिपल इन फर्स्ट डिग्री। हामीले किन यो भनेको भने हाम्रो बालकृष्णजीले अघि नै भनिसक्नुभयो कि यो घटना प्रहरी र राज्यले एउटा नागरिक, त्यो पनि शान्तिपूर्वक हिँडेको, निहत्था आफ्नो विचार बोकेर भ्रष्टाचारको विरुद्धमा आवाज लिएर हिँडेको एउटा नागरिकलाई ठाउँ ठाउँमा कारवाही गर्ने, ठाउँ ठाउँमा पिट्ने, ठाउँ ठाउँमा आक्रमण गर्ने र ज्यानै लिने काम गर्ने अनि राज्यले कारवाही नगर्ने। मान्छे सिङ्गो प्रहरी प्रशासन कारवाहीमा नउत्रने, प्रहरी प्रशासनले संरक्षण दिएर आफ्ना कार्यकर्ताहरू, सत्तारूढ दलका कार्यकर्ताहरूले गुण्डागर्दी शैलीमा छुरी, खुकुरी, तरवार, भाला, छड, इँटा, ढुङ्गा लिएर आक्रमण गर्ने र चढेको गाडी सबै तोडफोड गर्ने र भित्र पसेर आक्रमण गर्ने, मान्छे मार्ने नृत्य गर्ने, यस किसिमको काममा सिङ्गो राज्य चाहिँ चुप्प लागेर मुख दर्शक भएर बस्ने। अब यस्तो अवस्थामा यसले मानव अधिकारका सम्पूर्ण अन्तर्राष्ट्रिय दस्तावेजहरू, हाम्रो मानव अधिकारको सिङ्गो कन्सेप्ट, संविधानको उल्लङ्घन भएको छ। यो अवस्थामा भूमिका के हो भने यसका सबै फुटेजहरू आएका छन् र को व्यक्तिहरू त्यसमा संलग्न छन् भन्ने कुराका नाम पनि हामी दिइदिन्छौँ। त्यो फुटेजलाई तत्कालै यी व्यक्तिहरूमाथि कारवाही गर्नु पर्यो र पुष्पकमल दाहालले केही समय यता बोलेका कुराहरूलाई यहाँहरूले मोनिटर गर्नु पर्यो। र अस्तिको दिन मात्रै उनले के बोलेका छन् भने यी स्यालहरू, यी लाई हामीले ठिक गर्न जानेका छौँ र ठिक गर्नका लागि आफ्ना कार्यकर्तालाई उत्तेजित गरेर उनले बोलेका छन्। यो अपराध हो, यो कानुनको उल्लङ्घन हो र उनले कानुन मिच्ने काम गरेका छन् र उनले ध्वंसात्मक र भायोलेन्समा उत्रेका छन् र पुष्पकमल दाहालमाथि कारवाही हुनुपर्छ। यो मानव अधिकारबाट छानबिन गरेर तथ्यगत रूपमा स्पष्ट रूपमा आउनुपर्छ। रेनु दाहाल, जसको अहिले हामीले यहाँलाई सुनायौँ, उनले के भने एकचोटिलाई माफी दिए, भइगयो, छुट दिए। कुन रेनु दाहाल छुट दिने? के चितवन उनको राज्य हो? यो नेपाल राज्य र संविधानले नरोकेका शान्तिपूर्ण गतिविधि गर्नका लागि प्रत्येक नेपाली नागरिक स्वतन्त्र छन्। त्यहाँ उनले बन्देज लगाउन पाउँदैन र उनले बन्देज लगाएर जसरी मानिसहरू पठाइन्, उनको त्यो बोलाइ, उनका फुटेजहरूले के देखाउँछ भने रेनु दाहालको निर्देशनमा केही गुण्डाहरू आएर आक्रमण गरेको छ र रेनु दाहालमाथि कारवाही हुनुपर्दछ र मानव अधिकार आयोग यो सम्पूर्ण कुराको छानबिन गरेर तटस्थ रूपमा एउटा निष्कर्षमा पुगोस् र यो रेकमेन्डेसन आओस् भन्ने हामी दोस्रो यो चाहन्छौँ। र एसपी दानबहादुर साईसँग हिजो मेरो 12:30, 12 बजे 12:15 मेरो फोनमा कुराकानी भएको छ र उनले मलाई के भने भने तपाईँहरूलाई हामी कार्यक्रम गर्न दिँदैनौँ। मैले भने किन दिनु? तपाईँहरूको प्रतिकार गर्नका लागि केही मान्छेहरू तयार छन्। पहिला यो स्टेटमेन्ट, तयार छन् भन्ने कुरो त उहाँलाई थाहा रहेछ नि, र इँटा, ढुङ्गा, छुरी, तरवार, खुकुरी लिएर मान्छेहरू बसेको कुरो थाहा रहेछ नि। ती मान्छेलाई किन कारवाही गर्नु भएन र प्रतिकार गर्न किन दिनु भएन र ज्ञान साईमाथि, लेनिन विष्टमाथि किन आक्रमण भयो? गुण्डाहरूको राज्य हो कि कानुनी राज्य हो? मानव अधिकार आयोगले यो कुरामा स्पष्ट रूपमा बोल्नु पर्दछ र मानव अधिकार आयोग चितवनमा गएर यी सम्पूर्ण व्यक्तिहरूसँग छानबिन गरेर एउटा निष्कर्षमा आओस् भन्ने हामी चाहन्छौँ, अनुरोध गर्दछौँ। त्यसैले एसपी दानबहादुर साईमाथि कडाभन्दा कडा कारवाही हुनुपर्दछ र उनले जसरी धम्क्याउने काम गरेका छन्, जसरी त्यहाँ हाम्रो कार्यक्रम भाँड्ने काम गरेका छन् र एउटा शान्तिपूर्ण निहत्था व्यक्तिहरूले गर्ने कार्यक्रममाथि लाठीचार्ज गरेर हाम्रा साथीहरूलाई गिरफ्तार गरियो हुन त उहाँहरूले छोड्नुभयो, त्यसको लागि धन्यवाद।
गिरफ्तार गरेको छ, त्यो गर्ने नहुने काम, संविधान प्रतिकूलको काम गर्नु छ, यसको लागि उहाँमाथि कारवाही हुनुपर्छ। र हिजो ज्ञानेन्द्र शाही र लेन विष्टमाथि जुन आक्रमण भयो त्यसको लागि उहाँले जिम्मेवार लिनुपर्छ, कारवाही गर्नुपर्दछ। र यी सम्पूर्ण घटनाहरू श्रृङ्खलाबद्ध रूपमा हिजो प्रहरीले ज्ञानेन्द्र शाहीलाई समात्ने र कस्टडीमा टर्चर दिने जुन काम गर्यो त्यसको लागि यहाँले छानबिन गरिदिनु भयो सुर्खेतको घटनाको लागि र कस्टडी टर्चर हो भन्ने यहाँले बोलिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय मानव अधिकार आयोगलाई नेपालका लागि नेपालीले धन्यवाद दिन चाहन्छौँ। तर त्योभन्दा पछाडि उहाँहरू छुट्टै स्ट्राटेजी अपनाउनु भयो। यो अहिले सत्तामा बस्ने, राज्यको सत्तामा बस्नेहरूले अब कानुन बमोजिम यिनीहरूलाई कारवाही गर्न सकिँदैन, यिनीहरू कानुन उल्लङ्घन गर्दैनन्, यिनीहरू शान्तिपूर्ण अभियानमा छन्, भट्टराईले गरेका छन्। र योगेश भट्टराईमाथि पनि कारवाही हुनुपर्छ। र उनी जुन आज मन्त्री पदमा छन्, एउटा आपराधिक गतिविधि गरेर मन्त्री पदमा बस्न पाइँदैन। र हामी खड्ग प्रसाद ओलीसँग, प्रधानमन्त्रीसँग के निवेदन गर्छौँ भने यी सम्पूर्ण व्यक्तिलाई कानुनको दायरामा ल्याउनुहोस्, नागरिक तपाईँको साथमा छन्। यदि तपाईँ यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुहुन्न भने नागरिकले तपाईँले नै यी गुण्डागर्दीलाई प्रश्रय गर्नुभयो भनेर भन्नुपर्छ भने। र यी व्यक्तिहरूमाथि सम्पूर्ण फुटेज भिडियोहरू हेरेर छानबिन गरौँ र यो मानव अधिकारको यो जघन्य उल्लङ्घन हो, यो संविधान समाप्त पार्ने काम हो। र यसमा मानव अधिकार आयोगले यस्तो विषयमा ज्ञानेन्द्र शाहीलाई आज जुन हस्पिटलमा राखेको छ, ट्रमा सेन्टरमा, त्यहाँ पनि उहाँ असुरक्षित हुनुहुन्छ र मानव अधिकार आयोगको पहलमा उहाँलाई सुरक्षा दिने काम अहिलेदेखि तुरन्तै यो काम गरियोस्, प्रहरीलाई निर्देशन दियोस्, मानव अधिकारको एकजना व्यक्ति त्यहाँ खटाइयोस् र त्यहाँ मोनिटरिङ गरियोस् र अरू कुरा बालकृष्णजीले राख्नु।
यो देखाइदिनुहोस्। अब यसरी गर्ने हो भने यो चाहिँ तपाईँको मानव अधिकारै हनन भयो, फुट्टै कारवाही नहुने।
गलत हो यो।
अब आयोगले पनि नबोल्ने भनेपछि यो संविधान त यो देखाउने नाम मात्रै हो, दबाउने नाम त अर्कै हो। त्यसैले ज्ञानेन्द्र शाहीको विषयमा आयोगले पुष्पकमल दाहालको अभिव्यक्ति पनि ज्ञानेन्द्र शाहीप्रति लक्षित छ र अहिलेको रेनु दाहालको अभिव्यक्ति पनि ज्ञानेन्द्र शाहीप्रति लक्षित छ। उनीहरूले योजनाबद्ध ढङ्गले उनीहरूलाई के हो भने विदा गर्ने सिस्टममा देखाइदिनुहोस् त, उहाँ देखाइदिनुहोस् त।
केसमा त्यसमा केही जवाब पाउनु भयो?
हामी छानबिन गर्दैछौँ भनेर भन्नुभएको छ, तर हामीले यो छानबिन ढिलो भयो, छानबिन छिटो हुनु पर्यो, दोषीमाथि तत्कालै कारवाही गरिनु पर्यो। र यसरी गुन्डा राज गर्ने भनेदेखि यो कानुनको राज सिद्धिन्छ, संविधान नै सिद्धियो, लोकतन्त्र नै सिद्धिने काम हो, यसले त लोकतन्त्र नै बाँकी रहेन भन्दाखेरि उहाँहरूले पनि गम्भीर चिन्ता र चासो व्यक्त गर्नुभएको छ।
जस्तो यो चासोले मात्रै र त्यो हामीले कार्यान्वयन भएको वा यसको रिजल्ट अलि ढिला भइरहँदा शङ्का गर्ने घेरा, त्यो शङ्का गर्ने ठाउँ छ।
होइन, हामी मानव अधिकार आयोगलाई शङ्का गर्दैनौँ, किनकि उहाँहरूले योभन्दा पहिला पनि ज्ञानेन्द्र शाहीको सुर्खेतको घटनामा छानबिन गरेर कस्टडियल टर्चर भएको भनेर रिपोर्ट दिनुभएको छ। कम्ती पनि मानव अधिकार आयोग एउटा स्वतन्त्र निकाय र संस्था हो। उहाँले जसरी काम गर्नुभएको छ हामी त्यसको प्रशंसा गर्छौँ। उहाँहरूका पनि थुप्रै टेक्निकल डिफिकल्टिजहरू होलान्, त्यो कुरा हामी बुझ्छौँ, तर यो विषयमा उहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ भनेर हामी विश्वस्त छौँ।
जस्तो चितवनको त्यो हिजोको प्रकरणमा प्रचण्ड र योगेश भट्टराई तीनजनामै बढी शङ्का छन्, किन सर?
किनकि योगेश भट्टराईको प्लेनको जुन घटना भयो त्यो घटना पछाडि ज्ञानेन्द्र शाहीमाथि गुन्डाहरू लागेका छन् र हाम्रो अफिसमा पनि आक्रमण भएको छ र त्यो श्रृङ्खला गइराखेको छ। र त्यसबाट कतिपय व्यक्तिहरूले तपाईँ फेसबुकमा युट्युबमा हेर्न सक्नुहुन्छ, छुरी नै देखाएर ज्ञानेन्द्र शाहीलाई म मार्छु भनेर भनेको छ, नेकपालाई गाली गर्ने, गाली गर्न पाइँदैन भने यस किसिमका अभिव्यक्तिहरू आएका छन्। र योगेश भट्टराईसँग ती हिजो हाम्रो नेपालका लागि नेपालीको अफिसमा आक्रमण गर्ने व्यक्तिहरूको फोटो उठबस भन्ने कुराहरू मिडियाबाट देखिसकिएको छ भने अहिले रेनु दाहालले जे कुरा बोल्नुभयो कि उहाँले के भन्नुभयो भने अब योचोटि त मैले माफी दिएँ, यहाँ आएर यस्तो कार्यक्रम गर्न पाइँदैन यो चितवनमा भनेर भन्नुभएको छ। यो उदण्डता जुन रेनु दाहालले देखाउनु भएको छ, कानुनलाई मिच्ने र संविधानलाई धज्जी उडाउने जुन काम गर्नुभएको छ, उहाँले जुन एउटा आपराधिक मानसिकता र चरित्र देखाउनुपर्छ, उहाँमाथि कारवाही हुनुपर्छ। र प्रचण्डजी एउटा ठुलो नेता हो यो मुलुकको, तर यति हुँदा हुँदै पनि उहाँले जुन किसिमका गतिविधि गरिरहनु भएको छ, जसरी आफ्ना कार्यकर्तालाई उचाल्ने र हामीमाथि आक्रमण गर्न लगाइरहनु भएको छ, जसरी बोलिरहनु भएको छ, त्यसले के देखाउँछ भने हिजोको आपराधिक मानसिकता अहिले पनि उहाँको गएको छैन। उहाँले अहिले पनि लोकतन्त्रलाई स्वीकार गर्नुभएको छैन। उहाँ एउटा मौकाको पर्खाइमा हुनुहुन्छ। त्यसैले यस्तो आपराधिक मानसिकता उहाँले राख्नु हुँदैन। उहाँले या त माफी माग्नुपर्छ, होइन भने प्रधानमन्त्रीले उहाँमाथि पनि कारवाही गर्नुपर्छ। त्यसैले हामीले खड्गप्रसाद ओली प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ, उहाँले प्रचण्ड पुष्पकमल दाहाल, रेनु दाहाल उनकी छोरी र मेयर, योगेश भट्टराई मन्त्री र त्यहाँका एसपी दानबहादुर मल्ल माथि कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर हामीले मानवाधिकार आयोगमा पनि भन्यौँ र तपाईँहरू मार्फत हामी प्रधानमन्त्रीलाई पनि अनुरोध गर्दछौँ, यदि कारवाही भएन भने यसको स्वयं संरक्षक प्रधानमन्त्री नै हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तो हिजो चितवनमै पनि त्यहीँका प्रहरीले तपाईँहरूमाथि आक्रमण हुन सक्छ वा तपाईँहरूले यो कार्यक्रम नगर्नुहोस् भन्ने किसिमको केही कुराहरू भन्नुभएको थियो वा सङ्केत दिनुभएको थियो।
भन्नुभयो उहाँको एसपीसँग मेरो कुरा भएको छ, फोनमा कुरा भएको छ, किन हामीलाई कार्यक्रम गर्न नदिने भन्दाखेरि तपाईँहरूमाथि प्रतिकार हुँदैछ भनेर उहाँले भन्नुभयो। आखिर ती प्रतिकार गर्ने मान्छे त लेलिन विष्टमाथि आक्रमण गर्ने र तिनै व्यक्तिले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने, छट बोकेका, तरवार बोकेका, खुकुरी बोकेका, भाला बोकेका, ढुङ्गामुढा बोकेका मान्छेहरू रहेछन् नि त। उहाँलाई त थाहा रहेछ, किन ती व्यक्तिलाई नियन्त्रणमा लिनु भएन, किन कारवाही गर्नु भएन र तिनै व्यक्तिहरूलाई आक्रमण गर्ने किन छोड दिनुभयो त उहाँहरूले? हामीलाई शान्तिपूर्ण कार्यक्रम गर्न नदिने, हाम्रो मौलिक मानव अधिकार उल्लङ्घन गर्ने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई पक्रिने अनि त्यहाँ तोडफोड गर्ने, तर यी आक्रामक कार्यहरू जो हात हतियार बोकेका छन् तिनीहरूलाई छुट दिने, यो कार्यले स्पष्ट रूपमा के देखाउँछ भने रेनु दाहालको निर्देशनमा त्यहाँका एसपीले काम गरेका छन् र रेनु दाहालको पृष्ठपोषण गर्ने काम प्रचण्डले गरेका छन्। प्रचण्डले आफ्ना कार्यकर्तालाई उचाल्ने काम गरेका छन् र मन्त्री योगेश भट्टराईले प्लेन काण्डदेखि आफ्ना कार्यकर्तालाई परिचालन गर्ने काम गरेका छन्। त्यसले यी चारजना व्यक्ति मुख्य दोषी।
भनेको अब यो सरकार र यसले गरेका कर्तुतहरूको बारेमा बोल्नै नहुने हो।
बोल्न भएन नि, बोल्न साथ त मार्न आइहाल्ने भए, आक्रमण गर्न आउने भए। र हामीले भन्यौँ अहिले पनि ज्ञानेन्द्र शाही हस्पिटलमा असुरक्षित छ, अहिले पनि लेनिन विष्ट असुरक्षित छ। अब हामीले भन्न हामी त गुन्डागर्दीमा जाँदैनौँ, हामी हतियार पनि बोक्दैनौँ, हाम्रो अभियान शान्तिपूर्ण हो, हामीलाई पिट्न आउँदा पनि हामी हात फर्काउँदैनौँ।
तपाईँ स्वयंले कतिको असुरक्षितता महसुस गर्नुभएको छ?
हिजो म माथि पनि धम्की भएको छ, तर जुन लेभलमा अरू साथीहरूमाथि असुरक्षा थियो त्यो लेभलमा म माथि असुरक्षा भएन। र लेनिन विष्ट प्रहरीकोमा गइसके पछाडि प्रहरीले लेनिन विष्टलाई सुरक्षा दियो र ज्ञानेन्द्रजीलाई प्लेनमा ल्याउनको लागि जुन सहयोग गर्यो त्यसको लागि चाहिँ प्रहरीलाई हामी धन्यवाद दिन्छौँ। उहाँहरूका राम्रा कुराको हामी सधैँ प्रशंसा गर्छौँ। तर गुन्डाहरूलाई पछाडि राख्ने, गुन्डाहरूलाई संरक्षण गर्ने अनि आक्रमण गर्न लगाउने त्यो कार्य भएन। राज्य गुन्डागर्दी भयो, यसले सिङ्गो लोकतन्त्र समाप्त भयो, संविधान समाप्त भयो। यो घटना त मुलुकमा लोकतन्त्र छ भन्ने कुरो देखाउँदै देखाउँदैन, गुन्डा राज भयो। अब यो गुन्डा राजको बारेमा प्रधानमन्त्री जानकार हुनुहुन्छ कि हुनुहुन्न? जानकार हुनुहुन्न भने यही मिडिया मार्फत उहाँले जानकारी लिनु पर्यो। जानकार हुनुहुन्छ भने उहाँले कानुनको शासनका लागि दोषीहरूमाथि कारवाही गर्नु, त्यो जोसुकै होस्, प्रचण्डलाई पनि उहाँले कारवाही गर्न सक्नुपर्छ। उहाँले को मेरो मान्छे को मेरो मान्छे होइन भनेर हेर्नु हुँदैन। कानुन कसैको पनि हुँदैन, प्रत्येक नागरिकको साझा हो। कानुनले कसैलाई हेर्दैन, कानुनले कसैलाई छुट दिँदैन, कानुनको प्रयोग गर्नु पर्यो। अब खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले
यो श्रृङ्खलाबद्ध आक्रमणपछि अभियानमै कस्तो असर परेको छ अथवा तपाईँ?
अभियानमा केही पनि असर पर्दैन। हामी शान्तिपूर्ण अभियान गर्ने व्यक्ति हौँ। हिजो पनि हामी शान्तिपूर्ण अभियान गर्थ्यौँ, अहिले पनि शान्तिपूर्ण अभियान गर्छौँ। हामीले गर्न सक्ने के हो भने तपाईँलाई हामीलाई कुटेर, हामीलाई घायल बनाएर, हामीलाई मारेर तपाईँ यो भ्रष्टाचारलाई बचाउँछु भन्ने सोच छ भने त्यो गलत हो। त्यो काम तपाईँ गर्न सक्नुहुन्छ। नागरिक उठ्नेछन् र तपाईँलाई यो सत्ताबाट फाल्नेछन्, किनकि नागरिकले धेरै अब सहँदैन। हामी तपाईँमाथि हात गर्दैनौँ, तपाईँका गुन्डाहरूमाथि पनि हामी हात गर्दैनौँ। हाम्रो उनीहरूप्रति कुनै रिस राग द्वेष।